शुभ प्रभात। भाग 46। के राजनीति अपराधिक क्रियाकलापबाट सुशासनतिर गएकै हो त? Is politics from criminal activities to good governance? यो मैले केही समयदेखि आफूले अनुभूति गरेका कुराहरूबाट लगेको एउटा विचार हो। यो केही समयदेखि जो समाजमा भएका कुराहरू थिए, कसरी जसरी पनि मैले जित्नुपर्छ, चुनाव जित्नुपर्छ, सत्तामा आउनुपर्छ, शक्ति मेरो हातमा हुनुपर्छ भन्ने खालको कुराहरूलाई अनुभूति गरेर मेरा कुराहरूलाई यहाँ राख्न गइराखेको छु। यो सबैलाई नमिल्न सक्ला, तर मलाई अनुभूति भएको कुराहरू र त्यो हो पनि जस्तो लाग्छ। अब यो धेरै फिलोसफरहरू, पोलिटिकल साइन्सका ज्ञाताहरू, विद्वानहरूले विभिन्न प्रकारको यो समाजको बारेमा व्याख्या गरेको देखिन्छ। जस्तो अर्थशास्त्रको बारेमा, राजनीतिशास्त्रको बारेमा, समाजशास्त्रको बारेमा, मानवशास्त्रको बारेमा। यसको मेन कुरा भनेको यो पोलिटिकल साइन्स। जब सुक्रात, प्लेटो, अरस्तु हैन, अब यसमा अब आएर Karl Marx, Lenin, Mao, Bishweshwar Prasad Koirala, Mahatma Gandhi लगायत भनौँ थुप्रै विद्वानहरू यो सम्बन्धी व्याख्या गरेका, प्रयोगकर्ताको रूपमा आएका, जस्तो doctor Mahathir Mohamad, Lee Kuan Yew हैन, अब धेरै थुप्रै व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले यसलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कन्ट्रिब्युसन गर्नुभएको छ। अब राजनीति शास्त्रको लागि अब फादर अफ पोलिटिकल साइन्स भनेर जस्तो अरस्तुलाई लिइन्छ र मोडर्न पोलिटिकल साइन्सको फादर भनेर फेरि हाम्रो निकोलो मेकियाभेलीलाई पनि लगिन्छ। उहाँहरूको सबैको विभिन्न प्रकारको दर्शनहरू छ जो समाजलाई यस्तो अवस्थामा यस्तो हुन्छ है अब भनेर एउटा लेखिएको छ। जस्तो कार्ल मार्क्सहरूको कुराहरू छ, जस्तो माओको कुराहरू भन्ने छ, जस्तो सत्ता भन्ने बन्दुकको नालबाट निस्कन्छ भन्ने पनि छ। महात्मा गान्धी जस्तो एकदमै विचारधारा भएको एउटा गान्धीवाद भन्छ, जसले शान्ति हैन अहिंसाको राजनीतिलाई अगाडि बढाएको पनि देखिन्छ। अब मैले प्र्याक्टिकल्ली देखेको के भन्दाखेरि यो समय सापेक्ष हुन्छ। अब सुरुमा एउटा खालको थियो, आज एउटा हुन्छ, भोलि एउटा हुन्छ। समाजले परिवर्तन चाहन्छ र परिवर्तन हुँदै जान्छ। र सत्ता लिप्साको लागि एउटा कुरा के देखियो भन्दाखेरि हामीहरूले फिलोसफीभरि कुनै नेताहरूको, कुनै लिडरहरूको, कुनै फिलोसफरहरूको, कुनै विद्वानहरूको लैजाने हैन, त्यसपछि क्रियाकलापहरूभरि फरक गर्ने त्यस्तो खालको अवस्थाहरू देखियो। त्यसले गर्दाखेरि मैले भन्ने गर्थेँ, मैले धेरै ठाउँमा बोल्ने पनि गर्थेँ, अहिले आएर मिडियामा मैले यो कुराहरू बोल्न गइराखेको छु, तर त्यो एउटा सानो ठाउँमा थियो होला। जस्तो सिद्धान्त प्रतिपादन भइसकेपछि सिद्धान्त प्रतिपादन गर्ने मान्छे त हामी कहाँ हुनुहुन्न हैन। आफैले सिद्धान्त प्रतिपादन गरेर इम्प्लिमेन्ट गरेका त केही व्यक्तिहरू हुनुहुन्थ्यो, चाहे विश्वेश्वर प्रसाद कोइरालाहरू जस्तै, तर उहाँहरू लामो समय रहन सक्ने अवस्था पनि भएन। तर पनि त्यो दर्शनहरू के हुन्छ भन्दाखेरि अगाडि बढ्दै जान्छ हैन। कति कुराहरू लेख्नुभयो मात्रैमा, कति कुराहरूले बोल्नुभयो मात्रै भन्ने पनि छ हैन। अहिंसाको राजनीति गर्दाखेरि आफू नेतृत्व नआएर पनि जस्तो भारतको महात्मा गान्धीले गर्नुभयो, हुन त माओले पनि हैन एउटा खालको आफूले नै त्यसलाई इम्प्लिमेन्ट गरेको देखिन्छ हैन। अब ऊ एउटा सत्ता नपाएर केही पनि हुँदैन। सत्ता भन्ने कुरो बन्दुकको नालबाट जन्मिन्छ अथवा हतियारबाट भए पनि जन्मिन्छ, कसैले त्यसै छोड्दैन भन्ने खालको कुराहरू। तर यथार्थमा अहिले आएर के देखिन्छ भन्दाखेरि फिलोसफीलाई, जो किसिमको एउटा दर्शनलाई अथवा एउटा त्यसको गाइड गर्ने जो हुन्छ, निर्देशित गर्ने एउटा प्रिन्सिपलहरू हुन्छ होइन, अब तरिकाहरूलाई अब त्यसको कार्यान्वयन गर्न त केही चाहियो, कार्यान्वयन गर्नुको लागि त व्यक्ति चाहियो, व्यक्तिले नै सबै कुराहरू रन गर्ने हो। र व्यक्तिहरूले के गर्दा भन्दाखेरि त्यो नेतृत्व गर्नको लागि डेमोक्रेसीमा सबभन्दा सबल पक्ष भनौँ अथवा दुर्बल पक्ष भनौँ, त्यो अरूबाट त आफूले सहमति लैजानु पर्यो अथवा अरूले मान्यता दिनु पर्यो, अरूले सहयोग गर्नु पर्यो, जस्तो भोटकै भनौँ न एक किसिमले होइन, चाहे पार्टी सिस्टममा होस् चाहे एकदम सरकारी निकायहरूमा जानको लागि होस्। अब त्यो अवस्थामा उहाँहरूले के त भन्दाखेरि षड्यन्त्र हुन थाल्यो, म नै राम्रो गर्छु, मैले नै अगाडि बढाउन सक्छु, मलाई नेतृत्वमा। अब त्यसमा पनि अब कन्सियस एउटा खालको सहमति भएर युनानिमस भएको भए छुट्टै हुन्थ्यो होला। अब त्यसपछि के त भन्दा नेतृत्व लिनलाई कन्सपाइरीतिर जाने भयो मान्छे, षड्यन्त्रतिर जाने भयो, मलाई यसरी दिए, म यसो गर, म यसो गरिदिन्छु, तँलाई नेतृत्वमा ल्याउँछु भन्ने खालको कुराहरू हो। अब त्यतिले पनि नपुगेपछि मान्छे के त भन्दाखेरि सामदाम दण्ड भेद भन्ने छ नि जो राजनीतिका अब जो प्रिन्सिपलहरू छन् नि त्यसमा जाने भयो। त्यो मान्छे क्रिमिनल एक्टिभिटिजमा पैसा बाँडेर हुन्छ कि शक्तिको दुरुपयोग गरेर हुन्छ कि मान्छेलाई हम्की धम्की दिएर हुन्छ कि है, जे जे गर्ने हो त्यो गर्न देखिन्छ। र त्यो किसिमको अवस्थाहरू पनि सिर्जना भएको देखिन्थ्यो। जस्तो पोलिटिकल पार्टीहरूका लिडरहरूलाई पैसा नभएपछि टिकट पाउनुहुन्न, तपाईँ जित्न सक्नुहुन्न, फलानु गर्नुहुन्न भनेर। त्यसैले त्यागी तपस्या व्यक्तिहरू भएका व्यक्तिहरू बाहिरिने, अब त्यस्तै किसिमका व्यक्तिहरू अगाडि आउने होइन, त्यस्तो किसिमको अवस्थाहरू देखिएको कारणले केही समय त्यस्तो थियो। र अब त्यो सुध्रिनुपर्छ भन्ने हो होइन। कति कुराहरू इम्प्लिमेन्टरहरू छन्, डाक्टर महाथिर मोहम्मद जस्तो मलेसियाको व्यक्ति हुन्छ, ली कुवान you Singapore बनाएको व्यक्तिहरू हुनुहुन्छ र अरू पनि थुप्रै व्यक्तिहरू हुनुहुन्छ। मैले यो समयको एउटा सीमाले गर्दाखेरि यहाँ थोरै कुराहरू भन्न गएको छु। र अब यो के देखिन्छ भन्दाखेरि धर्मग्रन्थहरूमा पनि धेरै फिलोसफीहरू देखिन्छ, धेरै खालको एउटा होइन राजा, एउटा कुशल राजा हुनको लागि, एउटा योग्य राजा हुनको लागि उसका के के हुन् त गुणहरू भन्ने खालको कुराहरू पनि देखिन्छ। र केही समय त राक्षसले पनि देवतामाथि शासन गरेकोहरू अवस्थाहरू पनि देखिन्छ होइन। अन्ततोगत्वा देवताहरूले नै शासन लगेर होइन सबैलाई मुक्ति दिएको देखिन्छ। त्यसले गर्दाखेरि मैले यो कुराहरू is politics from commerce criminal activities to good governance भनेर यसमा राखेको हो। के राजनीति अपराधिक क्रियाकलापबाट अब सुशासनतिर गएकै हो त? के अब राक्षसको राजनीतिबाट देवताको एउटा शासनतिर आएको हो भन्ने खालको कुराहरू छ। यसले समय सन्दर्भमा यस्तै हुँदै जाओस्, सबैले न्याय पाउने अवस्थाको सिर्जना होस्। हजुर हामी सबै अब एकदमै राम्रो तरिकाले, सुरक्षित तरिकाले, खुसी सुखी भएर बाँच्न पाऊँ। सबैको जय होस्।